मैले रवि लामिछानेलाई गलत ढङ्गले क्लिन चिट दिने काम गरेको छैन। यो कन्फ्युजन हो, यो भ्रम हो। हुन त प्रधानमन्त्रीले एक दुई ठाउँमा भन्नु पनि भयो खुलेआम, बालेनलाई, रविलाई, दुर्गा प्रसाईलाई सब प्रचण्डले चलाएको छ। रवि लामिछानेले मेरो बारेमा छानबिन गर्ने कार्यदल बनोस् भनेर बोल्ने, बनाउन हुन्न भन्ने केपी ओलीजी हो। अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ चाहिँ बनाउन हुँदैन भनेर मेरो विरोध छ यो बनाउने कुराको भन्दै हिँड्नु भएको थियो। जति बेला म प्रधानमन्त्री थिएँ, प्रधानमन्त्रीको हैसियतले मैले अनुसन्धान गर्ने सबै निकायहरूसँग सोधेको थिएँ कि रविको बारेमा साँच्चै केही प्रमाण छ त, तपाईँहरूसँग छ भने भन्नु पर्यो। आज भोलि मैले पार्लियामेन्टमा जवाफ दिँदैछु प्रधानमन्त्रीको हैसियतले रवि लामिछाने बारे, तपाईँहरूले मलाई केही छ भने यहाँ यति चाहिँ कैफियत छ भन्नु पर्यो, छैन भने छैन भन्नु पर्यो। भनेपछि मैले तिनटै सुरक्षा निकायसँग सोद्धा पनि अहिले केही छैन, अनि पोखरामा सोद्धा पनि अहिले केही छैन भनेपछि जे छैन भनेको त मैले छ भनेर त्यत्तिकै भन्न त मिल्दैन थियो। मैले त्यही कुरा भनेको सत्य होइन। फेरि मैले भनेर पक्रेर नपक्रिने कुरा होइन। म प्रधानमन्त्रीबाट हटे पनि म जनताको बिचमा झन् राम्रो आधार बनेको छ। त्यसकारण हामी एक्लै लड्छौँ, एक्लै लडेर हामी राम्रै जित्छौँ भन्ने विश्वास मैले व्यक्त गरेको, बिना आधार होइन।
अरे खुमलटारबाट
अहिले म देशभरि घुमेको तपाईँहरूले देख्नुभएकै छ। त्यो भन्नेले त जे पनि भन्छन् होइन। अब अहिलेको सरकार नेतृत्वको बारेमा अहिले यो बाढी पहिरोको सन्दर्भमा म धेरै भन्न चाहिँ चाहन्न। तपाईँहरूले सुन्नुभयो होला, मैले पहिलाको विनाशकारी भूकम्पको सन्दर्भमा पनि र अहिले पनि देश र जनता पीडामा भएको बेलामा आपसमा गाली गलोच, विरोध, आलोचना धेरै गर्नुभन्दा जनताको चहराएको घाउमा मलमपट्टि लगाउने कुरा मैले त्यति बेला पनि विपक्षी दलको नेताको हिसाबले सुशील कोइराला प्रधानमन्त्री हुँदा तपाईँ अगाडि बढ्नुहोस्, मेरो साथ हुन्छ भनेको थिएँ। अहिले पनि सरकार राम्रो गरोस्, राम्रो गरेन, सुरुमा जसरी गर्नु पर्थ्यो तयारी के देखिएन, तर अझै पनि राम्रो गर्नको लागि मैले सरकारलाई भनिराखेको छु। विकराल नै छ। मैले भौतिक क्षतिको स्थिति र मानवीय क्षतिको जे स्थिति प्रत्यक्ष फिल्डमा गएर अवलोकन गरेँ, बाहिर आएको भन्दा अझ विकराल छ। थुप्रै भेहिकलहरू पुरिएका छन्, काम नलाग्ने भएका छन्, टिप्परहरू, यो सबै चाहिँ ट्याङ्करहरू सबै त्यस्तो खालको छ। मानवीय क्षति र भौतिक क्षति, जमिन यति धेरै बगाएको छ। यो पुनर्निर्माणको चुनौती निकै ठुलो छ र सबै राजनीतिक दल, सरकार, सामाजिक सङ्घ संस्था सबै एकजुट नहुने हो भने पुनर्निर्माण चुनौतीपूर्ण हुन्छ।
सरकारको अनुभूति गर्न पाए कि पाएनन् जनताले यो विपत्तिको बेला?
अब जहाँ म पुगेको छु सरकारको अनुभूति गर्न नपाएको नै जनगुनासो मैले सुने। अझ सुरुका 2-3 दिन त सरकार छ भन्ने नै अनुभूति जनतालाई भएन। अहिले पनि गुनासो त छ, तर म त्यो कुरालाई अहिले हाइलाइट गर्ने पक्षमा छैन। हामीले डोजर चलाउने जो संस्कृति जस्तो बनेको छ सबैतिर, त्यसले पहिरो जानेमा कति मद्दत गर्यो त्यसको पनि समीक्षा गर्नुपर्छ। जियोलोजिकल अध्ययन गरेर मात्रै विकासका कार्यहरू अगाडि बढाउन जरुरी छ भनेर हामीले जोड दिएको चाहिँ के हो भने मैले रवि लामिछानेलाई गलत ढङ्गले क्लिन चिट दिने काम गरेको छैन।
अध्यक्ष।
यो कन्फ्युजन हो, यो भ्रम हो। जति बेला म प्रधानमन्त्री थिएँ, प्रधानमन्त्रीको हैसियतले मैले अनुसन्धान गर्ने सबै निकायहरूसँग सोधेको थिएँ कि रविको बारेमा साँच्चै केही प्रमाण छ त, तपाईँहरूसँग छ भने भन्नु पर्यो। आज भोलि मैले पार्लियामेन्टमा जवाफ दिँदैछु प्रधानमन्त्रीको हैसियतले रवि लामिछाने बारे, तपाईँहरूले मलाई केही छ भने यहाँ यति चाहिँ कैफियत छ भन्नु पर्यो, छैन भने छैन भन्नु पर्यो। भनेपछि मैले तिनटै सुरक्षा निकायसँग सोद्धा पनि अहिले केही छैन, अनि पोखरामा सोद्धा पनि अहिले केही छैन भनेपछि जे छैन भनेको त मैले छ भनेर त्यत्तिकै भन्न त मिल्दैन थियो। मैले त्यही कुरा भनेको सत्य होइन। फेरि मैले भनेर पक्रेर नपक्रिने कुरा होइन। अहिले सरकार छ अनि सम्बन्धित निकायहरू छन् र अब सहकारी सम्बन्धी जो कार्यदल बन्यो संसदबाट, त्यो बनाउनु पर्छ भन्ने मध्येको म पनि हो, रवि लामिछाने पनि हो है। एउटा कुरा एकदम बुझ्नुपर्छ, रवि लामिछानेले मेरो बारेमा छानबिन गर्ने कार्यदल बनोस् भनेर बोल्ने, बनाउन हुन्न भन्ने केपी ओलीजी हो। अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ चाहिँ बनाउन हुँदैन भनेर मेरो विरोध छ यो बनाउने कुराको भन्दै हिँड्नु भएको थियो। अहिले चाहिँ उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, कारवाही गर्न कसैले रोकेका छैन यदि छ भने। तर कार्यदलले सहकारी ठगीमा रवि लामिछानेलाई आरोपित गरेको अहिले पनि छैन।
गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धितमा केही चिज छ भनिएको छ, तर मैले रोकेर रोकिने कुरा पनि होइन, मैले रोकेको पनि छैन। बरु मैले के सुनेको छु भने अदालतले नै क्लिन चिट दिन तयार भएको छैन, त्यस्तो आधार छैन रविलाई भनेर अदालतले भन्यो, पोखराकै अदालतले पनि भन्ने मैले सुनेको छु। त्यसकारण मेरो कारणले अहिले अब हुन त प्रधानमन्त्रीले एक दुई ठाउँमा भन्नु पनि भयो खुलेआम, बालेनलाई, रविलाई, दुर्गा प्रसाईलाई सब प्रचण्डले चलाएको छ भनेर पनि उहाँले बोल्नुभयो। त्यो चाहिँ सत्य होइन। एउटा सत्य के हो भने मैले बालेन र हर्क साम्पाङले चुनाव जित्दै गर्दा मैले यो अहिलेको हाम्रो लोकतान्त्रिक गणतन्त्रको लोकतन्त्रका नयाँ फुलहरू हुन्, यिनलाई संरक्षण गर्नुपर्छ भनेकै हो। त्यो भनाइप्रति म अहिले पनि दृढ छु।
के तपाईँ प्लस 2 सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पुरा गर्नुहोस्।